Sampang Creation presents.
साने, बाबु, साने, साने,
ओइ, साने,
मेरो छोरा के भयो तिमीलाई?
बाबु, बाबु।
सानो, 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 बाबु।
हेलो।
काका, सानेले छोड्यो हामीलाई।
हँ, तिमीहरू कहाँ पुगेका थियौ?
हामी फर्कायौँ अब यहाँबाट।
ए लु लु लु, म आइगएँ।
सुख दिनु। साने छोरा, तिम्रो लागि कुन कुन देवधाममा प्रार्थना गरिन बाबु। हामी जस्तै हिँड्ने हुनु है बाबु। ल, मेरो आशिकले टुकु टुकु संसार पुग्ने हुनु है बाबु।
आमा, बुवा, म खुसी छु। म ठुलो भएपछि अरूको घरमा जस्तै घरभरि मासु ल्याउँछु नि है। दिदी, डुङ्खुरीले जस्तै होइन, नयाँ नयाँ लाउने नि है।
अमरे, तेरी छोरी ठुली त कहाँ गई गई? भएको एउटा ल्याङ्ग्रे छोरो पनि संसार छोडेर गइयो। अब भन, मेरो ऋण कसरी तिर्छस्? त्यसैले आज अहिले नै यो घर खाली गर। ए चन्दने, यो घरभित्र यिनीहरू के के सामान छ सब बाहिर निकालेर यो ताला चाबी लगा।
हस् काजी बा।
यो पोको पतेरो बोकेर बाटो लागिहाल्ने। आइन्दादेखि यो घरबारीमा पाइला टेक्ने समेत कोसिस नगरिस्। हिँड चन्दने।
हुन्छ काजी बा।
ठुलीको बाबा, भगवान पनि कस्ता निर्दयी।
हिँड जाउँ ठुलीकी आमा, भगवान् पनि हामीसँग रिसाउनु भएको रहेछ। छोरी हराई, छोरालाई पनि दैवले हामीबाट खोसेर लग्नुभयो। अब त यसो रात काट्ने झुपडी पनि हामीसँग रहेन। यो एक मुठी सास रहन्जेलसम्म कहाँसम्म पुगिन्छ। जाउँ ठुलीकी आमा।
ए सुब्बेनी काकी, हामीले कतै नराम्रो त गरेनौँ नि?
के भन्छ यो?
मलाई त कता कता डर अनि माया पो लाग्दैछ।
न त पागल त भइनस्? घरि गल्ती त गरेनौ नि भन्छ, घरि डर पनि लाग्यो भन्छ, घरि माया पनि लाग्यो भन्छ। खास कुरा चाहिँ के हो?
त्यो ठुलीको परिवारको नि सानेलाई पनि मेरै आँखा अगाडि चन्दनीले मार्यो। हामी चुप्प बस्यौँ, कसैलाई भन्नु पर्थ्यो कि?
ह्या, यो पनि के के सोच्छ हौ? हामीले यो समयलाई पकडमा लिन सक्यो भने हामी मालामाल हुन्छौँ।
कसरी?
अब यता सुन, त्यो चन्दने काजीकोमा बस्छ। अब तैँले त्यसलाई प्रयोग गरेर काजीको सम्पत्ति पुरै आफ्नो बनाउने हो, बुझिस्?
के भन्छ? काजीको सम्पत्ति आफ्नो बनाउने? अनि कसरी?
धत लाटी, यता सुन, अब कुरा बुझिस्?
ए हुन्छ, म अब त्यसै गर्छु।
ल ल जा, त पनि, अब म नि घर जान्छु।
हुन्छ।
ठुलीकी आमा, ठुलीकी आमा, तिमीलाई के भयो? ठुलीकी आमा, ठुलीकी आमा, ठुलीकी आमा, ठुलीकी आमा, ठुलीकी आमा, ठुलीकी आमा, उठ त, के भयो तिमीलाई? ठुलीकी आमा, के भयो तिमीलाई? काशी यो हुन त 3 दिनदेखि केही खाएको छैन, न पेटमा चारो छ, कमजोरी भएको होला।
कमजोरी त होइन बुढा, एक्कासी बेहोस हुन पुगेछु। सुर्ता नगर्नु न बुढा, एकछिन बिसाउँछु अनि केही राहत हुन्छ कि। बुढा अलिकति रात भयो जस्तो भयो, बिस्तारै जाऊँ है।
काछुको आमा, म त्यो ठुलीकोमा पुगेर आउनु पर्यो। त्यो ठुली पनि कता हराई हराई, त्यो सानै पनि त्यस्तो भयो। त्यो अस्ति उठाएको सहयोग थियो, त्यो पनि दिएर आउनु पर्यो।
हुन्छ, पुर्याएर आउनुहोस् न त, थोरै भनी सहयोग हुन्छ बिचराहरूलाई।
लु म लागेँ है त, तरकारी बनाउँदै गर।
होइन बुढा, तपाईँ त एकैछिन फर्केर आउनुभयो त।
घरमा ताल्चा लगाएर कता गएछ, म त फर्केर आएँ।
बिचराहरूलाई कति गाह्रो भएको थियो होला।
खासै गाह्रो त भएको छैन बुढा, तर हात खुट्टा ललाक लुलुक भएको छ।
ठुलीकी आमा, त्यो पारी गाउँ जस्तो देखिँदैछ, लु हिँड जाऊँ, तिमीलाई केही खोजेर खुवाउँछु ल।
हुन्छ बुढा, म पनि बिस्तारै बिस्तारै हिँड्छु, जाऊँ न त।
चन्दने, भाँडा राम्रोसँग धोइ, म सुत्न पर्छ।
हुन्छ काजी साहब।
को हो तिमीहरू, कहाँबाट आएको?
हामी धेरै टाढाबाट आएको हजुर। आउँदा आउँदै बाटोमा रात परेर यहाँ सानो पालीदेखि म यहीँ बास बस्यौँ।
अनि उनी चाहिँ को? झन् तिम्रो श्रीमती हो?
हो हजुर, उनी मेरो श्रीमती हो।
अनि तिम्रो श्रीमती बिरामी छ कि के हो?
बिमारी होइन हजुर, 2-3 दिन भयो खाना पनि नखाएको, सानो जिउ परेको थियो त्यही पनि।
तेरी छोरी ठुली त कहाँ गई गई? भएको एउटा ल्याङ्ग्रे छोरो पनि संसार छोडेर गइयो। अब भन, मेरो ऋण कसरी तिर्छस्? त्यसैले आज अहिले नै यो घर खाली गर। ए चन्दने, यो घरभित्र यिनीहरू के के सामान छ सब बाहिर निकालेर यो ताला चाबी लगा।
हस् काजी बा।
अनि यहाँ बसेर चाहिँ आफ्नो श्रीमती मार्न खोजेको? लु हिँड मेरो घरतिर। यो बिर्जङ मान्छे डल्ले भए पनि मन ठुलो छ। लु हिँड, मेरो पछि लाग त।
हुन्छ हजुर।
बुढी, ए बुढी, के गर्दैछौ?
हजुर।
खाना पाकेको होइन?
खाना अहिले खाना पाकेको होइन। तपाईँ चाहिँ कहाँ हराउनु भयो? किन ढिलो आउनुभयो? अनि उहाँहरू चाहिँ को अनि?
नमस्कार।
नमस्कार।
कुरा छोडिदेऊ, भोक लाग्यो, खाना पस्यो। आउन यो तिमीहरू पनि।
ए तिमीहरू नि उठ्यौ?
आज त निकै सुतेछ, थाकिएको पनि थियो।
मेरो पनि फुर्सद छ, फुर्सद भएको बेलामा तिमीहरूलाई म बारी देखाइदिन्छु, हिँड बारी। लु आओ जाउँ।
मेलो यही हो, आधी उधी रोपिसकेको छ, मल यहीँ छ, आलुको बिउ यहीँ छ, राम्रोसँग रोपेर गरी खाओ। हामीलाई केही पनि चाहिँदैन, लु लु गरी खाओ।
हुन्छ हजुर।
बुढी, मेलो देखाइस्, काम गर्दैछ त तिनीहरू?
हजुर, मेला देखाइदिएर आएको छु, राम्रै मान्छे जस्तो छन्, काम राम्रै गर्छन् जस्तो छ।
ल, म पनि तिनीहरूलाई भेटेर आउँछु। त जा त, भान्साको काम गर्दै गर है।
ए हुन्छ, हस्।
छैन, काम गर्दैछौ होइन त? अझ गर, अब सारा जमिन छ, तिमीहरूले मलाई केही पनि दिन पर्दैन। यो सारा जग्गाहरू यत्तिकै छ। छैन, अहिले म लागे, तिमीहरू मजाले काम गर्दै गर है त।
हुन्छ हजुर।
ओ चन्दु, मेरो माया किन नबुझेको? तँलाई म कति माया गर्छु।
तँ जस्तो नखरमाउलीलाई कसले माया गर्छ?
ए म नखरमौली? त्यो ठुलीको भाइ सानोलाई उरी उरी फ्लाइङ किक दिएर मारेको त यो आँखाले बन्दै देखेको छैन।
डुङ्खुरी, के तैँले आफ्नै आँखाले साँच्चै देखेको हो र?
अँ, मेरो त आँखा भए पो देख्नु त, यो दुईटा त गोलभेडाको दाना हो नि त।
डुङ्खुरी, म त जिस्केको पो त। माया त तँलाई गर्छु नि, जिन्दगी पनि तैँसँग बिताउँछु। तर डुङ्खुरी, यो कुरा कसैलाई नभन्दे ल।
परेको छैन माया साया लाउन। अब मैले जे जे भन्छु तैँले त्यो त्यो काम गर्नुपर्छ। यदि गरिनस् भने जान्छस् मामा घर।
डुङ्खुरी, के काम हो बरु भन, त्यो काम गर्नु म तयार छु, तर यो कुरा कसैलाई नभन्दे है।
खोइ यता आइज। अब बुझिस्, मैले जे जे भनेको छु नि तैँले त्यही काम गर्नुपर्छ। ओइ चन्दनी, खै के भयो काम?
डुङ्खुरी, तँलाई बरु बिन्ती गर्छु, मलाई यस्तो काम नलगा न, तेरो पाउ ढोग्छु।
ए भनेपछि काम सफल भएन रहेछ होइन त?
म त त्यही काम गर्नको लागि जाँदै थिएँ, एक्कासी काजीबा बिम्झेर के गर्नु, म त यो काम गर्नु सक्दिनँ डुङ्खुरी।
ठिकै छ, त्यसो भए चिसो हावा खानु मामा घर जान त।
त्यसो नभन्न डुङ्खुरी, डुङ्खुरी त्यसो नभन्, बरु तेरो म पाउ पर्छु। डुङ्खुरी त्यसो नभन्न।
छोड मेरो खुट्टा, मैले भनेको काम गरिस् भने ठिक छ, नत्र भए जान्छस् मामा घर।
काकी कति काम गर्नुभएको, एकैछिन आउनुहोस् गफ गर्नु।
यति पनि गरेन भने त तेरो काकीको पेवै चिप्लिन्छ नि। नगरी भयो काम। लु भन के गफ हो?
के गफ हुनु र, त्यो चन्दनेलाई तपाईँले सिकाए जस्तै मैले पनि काम सिकाएँ, तर सक्दिनँ भन्छ।
त्यसले त्यति पनि नसकेर हुन्छ? अनि भनिनस् कि क्या ठुलीको भाइ सानैलाई मारेको सारा गाउँले सुनाइदिन्छु भनेर?
त्यो त भने नि, तर मेरो खुट्टा ढोक्छु भन्छ, त्यो काम गर्न सक्दैन अरे।
अलिक थर्का न हौ, तेरो यो खोपडीमा गोबर भरिएछ कि क्या? थोर बहुत त तैँले पनि दिमाग लगा न हौ।
हत्तेरिका यो काकी चाहिँ मैले पनि अलिअलि डरै दिएर आएको छु कि, तर मलाई त कता कता डर अनि माया पो लाग्दैछ।
होइन यो के भन्छ, कसको माया अनि कसको चाहिँ डर लागेको तँलाई?
त्यही ठुलीको परिवारको नि।
अनि तँलाई चाहिँ के को टाउको दुखाइ हौ? बरु जा, चन्दनलाई कसरी प्रयोग गर्ने हो तँ गएर सोच।
ल ल काकी, म चाहिँ गएँ है।
चन्दने।
हजुर काजी बा।
भन तँलाई के भएको छ? घरि आत्तिन्छस्, घरि डराउँछस्। त्यहाँ चाबी झुन्डाएको छ, त्यहाँ पर कटेजको अवस्था के कसो छ, जा बुझेर आइज।
चन्दन बाबु कता लागेको नि?
म त पर ठुलीको घर हेर्नु भनेर पो।
ए मान्छे जति खेदाइहाल्यो, घर मात्र हेर्न किन जान्छौ नि? अँ साँच्ची डुङ्खुरीले त खुबै माया गर्छु भन्थ्यो नि, कस्तो चल्दैछ तिमीहरूको प्रेमिल सुसम्बन्ध? हाँ ल ल चन्दन बाबु, मैले अल्मलाएँ, जाऊ म पनि जान्छु।
ठिकै छ, त्यसो भए चिसो हावा खानु मामा घर जान।
मलाई ल्याङ्ग्रे।
ल्याङ्रे त्यहीँ मरेर।
परेको छैन माया साया लाउन। अब मैले जे जे भन्छु तैँले त्यो त्यो काम गर्नुपर्छ। यदि गरिनस् भने जान्छस् मामा गाउँ।
घरमा मेरो मात्र हैकम चल्छ।
ए कमाएर ल्याउ नि म हैकम तेरो चल्ने। काजीबा नमस्कार।
सुबे, के गरेछौ तेरो आँखो?
होइन काजीबा, यो आफै कालो दाग आएछ र नि।
ए अनि कता लागिस् त?
हेर्नु न काजीबा, हिजो त ठुली घर आएको थिएँ, आमा बाउ नआइन्जेल मेरै घरमा बस भनेको, मान्दै मान्न कता गई गई।
के भन्छ यो ठुली आइरे?
हो त काजीबा, बिचराको बाबाआमालाई पनि घरमा ताला चाबी लाएर निकालिदिइहाल्नु भएछ।
त्यो मेरो अधिकारको कुरो हो सुबे।
त्यो त हो काजीबा, बिचरी ठुली हिजो आएको थिए, कता गई गई अत्तो पत्तो छैन।
ए ठुली, ए ठुली, ए ठुली।
यो त सानेको चप्पल होइन र? साने, मेरो भाइको चप्पल। साने, भाइ, भाइ, के भयो नि तँलाई? साने, साने, भाइ, मलाई छोडेर गइस् है। भाइ, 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 साने। नमस्ते।
नमस्कार, के थियो तपाईँको?
मेरो भाइ सानेको अपत्यारिलो घटना घटेछ। यस विषयमा हजुरहरूले छानबिन गरिदिनु पर्यो।
त्यसको लागि तपाईँले जायु टिपाउनुपर्छ।
हुन्छ हजुर।
नमस्ते,
के भयो नानी तिम्रो?
मेरो भाइको अपत्यारिलो घटना घटेछ, यस विषयमा छानबिन गरिदिनुहुन्छ कि भनेर आएको।
ल तपाईँहरूले उहाँको जाहेरी लिने र मेरो टेबलमा लिएर आउने। ओके?
Okay sir. ल भन्नुहोस् के भएको थियो?
हामी अर्काको घरमा बस्थ्यौँ, एक छ्याक टार्नको लागि पनि धेरै गाह्रो पर्थ्यो। अनि त्यसै बिचमा हामीलाई धेरै नै गाह्रो भयो। भाइ त्यही माथि त्यस्तो अवस्थामा थियो, अनि त्यही भएर म के हुन्छ कि भनेर कमाउनको लागि सहर गएको थिएँ। अनि गाउँमा पस्दाखेरि घरमा ताला लागेको थियो, घरमा कोही हुनुहुन्न थियो, न आमा न बाबा न भाइ। अनि सुब्बा काकादेखि मैले खबर पाएँ भाइको त्यो अपत्यारिलो घटना घटेछ। त्यही भएर म यहाँ हजुरहरूसँग केही सहयोग माग्न आएको।
तपाईँले जान सक्नुहुन्छ, हामी छानबिनको लागि आउनेछौँ।
हुन्छ हजुर।
बुढी, म त्यो माथि जन्तरे काकाकोसम्म पुगेर आउँछु, तिमी सरसरी घर जाऊ है।
हुन्छ बुढा, तर अलिक छिटो गरेर आउनुहोस् है।
ल ल ल, म आइपुगिहाल्छु नि, तिमी जाऊ न।
हस् हुन्छ।
अन ठुली, कहाँ गएकी थिइस् यत्तिको समय?
हजुरबा, म थोरै तिनो केही हुन्छ कि भनेर सहरतिर गएको थिएँ, तर घरमा आउँदा त सबै लथालिङ्ग भएछ नि।
त्यही त, तँ पनि एक्कासी हराइस्। तँलाई हामी सारा गाउँले भएर धेरै खोज्यौँ। तेरा बाआमालाई पनि काजीबाले त्यही अवस्थामा चाहिँ निकालेर खेदिदिनु भयो। भाइको पनि त्यति बेलै त्यस्तो खालको घटना घट्यो। के गर्नु ठुली? अनि अहिले कहाँ पुगेर आउँदैछस्?
प्रहरी चौकीसम्म पुगेर आएको हजुरबा। मेरो भाइ सानेको एक्कासी अपत्यारिलो घटना घटेछ, अनि त्यही विषयमा के छानबिन हुन्छ कि भनेर पुगेर आएको हजुरबा।
तैँले ठिक गरिस् ठुली, मैले त त्यति बेलै पनि भनेको थिएँ नि सानेको घटना कसैबाट घटाइएको हो भनेर। कसैले आवाज उठाएन त्यति बेला। अब सानेको लागि त हामी भएर लड्नुपर्छ। अब यसो गर, अहिले मेरोतिरै हिँड, कति दिनदेखि भोकै होलिस्, बाँकी कुरा उतै गएर गरौँला।
होइन हजुरबा, मैले मेरो आमा बुवालाई पनि खोज्नु छ, त्यही भएर म हजुरको घर जान सक्दिनँ। अहिले मलाई हतार छ, म जान्छु है।
ठिकै छ नि त, तैँले पनि एउटा उद्देश्य लिएर हिँडेकी होलिस्। अब काहीँ न काहीँ त बुवा आमालाई भेट्लिस् नि। यदि भेटिनस् भने हामी पनि सहयोग गर्नेछौँ। अहिले त पनि जा न त, म पनि लाग्छु।
मैले भने त डुङ्खुरी, म त्यो काम गर्न सक्दिनँ भनेर। त्यो कागजमा औँठा छाप लगाउन सक्दिनँ। हेर, बरु मैले काजीबाको दराजबाट यति चाहिँ लिएको छु। अब त मलाई त्यो झ्याउलाबाट फार्से गर्दैन डुङ्खुरी।
काकी के गरौँ?
त्यो पैसा समात।
तर के काकी?
चन्दने, यसरी नै प्रत्येक महिना तैँले पैसा बुझाउनु पर्छ, मन्जुर छ?
सुबिनी साहब, म प्रत्येक महिना कसरी सक्नु पैसा जस्तो कुरो?
चुप लाग, यदि होइन भने नि जान्छस् मामा घर।
बुझिस् नि?
सुबिनी साहब, म प्रयास गर्छु, तर डुङ्खुरी।
तरलाई पर सार, अहिलेलाई जा। काकी अब यसलाई के गर्नु?
खैहाले, अब यसरी नै अर्को एकजनालाई ठेगान लाउनु पर्नेछ, बुझिस्?
अँ बुझ्न त बुझेँ, तर कसलाई?
ठुलीको भाइ सानेको हतियारालाई।
ओहो, सरहरू पो आइपुग्नु भएछ। हामी पनि प्रहरी चौकीतिरै जाने सल्लाह गर्दै थियौँ, हजुरहरू ठिक्क आइपुग्नु भएछ।
ठुलीले दिएको जाहेरी अनुसार हामी आएको हो। यस अनुसन्धानमा तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ।
अनुसन्धान गर्नै पर्दैन नि सर, हत्यारालाई खुद आँखाले देख्ने मान्छे हामीसँग छ नि सर।
को त्यो?
पर्ख्नुहोस् न सर, म बोलाइहाल्छु नि। ए डुङ्खरी, त्यो चन्दनीलाई फोन लगा त।
फोनै लागेन।
लागेन सर? हजुरहरू यहीँ बस्दै गर्नु, म त्यसलाई लिएर आइहाल्छु है।
तर छिटो गर्नुहोस्।
चन्दन बाबु एकछिन पर्ख त त्यहाँ।
किन सुबिनी साहब?
चन्दन, तिमी यो घटनाबाट मुक्त हुन चाहन्छौ?
म त अहिले यो घटनाबाट मुक्त हुन चाहन्छु। कसरी भनिदिनु न, अहिले हुन चाहन्छु म।
त्यसो भए म जे जे भन्छु त्यो कुरामा तिमीले हो भन्नुपर्छ, मन्जुर छ?
त्यति जाबो हो त म भनिहाल्छु नि, के गर्नु पर्यो भन्नु न।
सुन, अघि हामी छुटेको ठाउँमा नेपाल प्रहरीहरू आएको छ। ठुलीको भाइ सानेको मृत्युको अनुसन्धानमा उनीहरू आएको अरे। त्यही भएर तिमीले के भन्नु पर्यो भने सन्तवीरको श्रीमतीले ठुलीको भाइ सानेलाई मारेको मेरो खुद आँखाले देखेको भनेर बक्नु पर्यो, सक्छौ?
हुन्छ सुबिनी साहब, यति त म भनिहाल्छु नि, तर यति भनिसकेपछि यो जङ्घारबाट म मुक्त त हुन्छु नि।
कस्तो मुक्त हुँदैन हौ, झन् तिमीलाई नै मुक्त गराउँ भनेर झन् म चाहिँ माथिबाट कुदी कुदी आउँदैछु। हिँड जाउँ। सर, खुद आँखाले देख्ने मान्छे उयो।
के तैँले आफ्नै आँखाले देखेको हो?
हो सर, मैले आफ्नै आँखाले देखेको। त्यो सन्तवीरको बुढीले कोदालीको पासोले टाउकोमा हानेर पुक्लुकै पारेको मैले नै देखेको सर।
त्यसो भए त्यो अपराधी कहाँ छ?
सर, सर, उहाँ हो अपराधी।
पक्र।
हो? मैले के अपराध गरेको छु र मलाई पक्रिनु भयो? तपाईँहरूलाई के प्रमाण छ?
के अपराध गरेको छस् भन्ने कुरा प्रहरी कार्यालयमा गएपछि मात्र थाहा हुन्छ।
बाटोमा हिँडिरहेको एउटा नागरिकलाई पक्रिनु हुँदैछ तपाईँहरू। के बाटोमा हिँडिरहेको नागरिकलाई पक्रिने तपाईँहरूसँग अधिकार छ?
के मैले गल्ती गरेको छु र मलाई पक्रिनु हुँदैछ तपाईँहरू? मैले गल्ती गरेको तपाईँहरूसँग प्रमाण छ? यदि तपाईँहरूले प्रमाण ल्याउनु भयो भने म आफै जान्छु तपाईँहरूसँग।
तपाईँ एउटा ड्युटीमा रहेको प्रहरीलाई सिकाउँदै हुनुहुन्छ। तपाईँमाथि लागेको आरोप अब अदालत गएपछि छानबिन हुन्छ। लिएर हिँड्नुहोस्।
तेरो ठाउँमा मैले त्यसलाई फसाइदिएँ। अब मैले के कबुल गराएको छु त्यो तैँले पुरा गर्नुपर्छ, होइन भने फेरि तँलाई यसरी नै मामा घर पठाइदिन्छु म।
हुन्छ सुब्बेनी साहब।
मैले के कबुल गराएको छु अरे तँलाई भनेर एकचोटि।
कहाँ बिर्सिनु र सुब्बेनी साहब, प्रत्येक महिना 1-1 लाख बुझाउने कबुल हो नि।
फेरि यो कुरा कहीँ कतै तलमाथि भयो भने त मजाले फस्छस् नि फेरि।
हुन्छ सुब्बेनी साहब, कहाँ तलमाथि हुनु र, आफैले खनेको खाडलमा कहाँ आफै फसिनु चाहन्छु र।
ल ल म गएँ।
हुन्छ सुब्बेनी साहब।
ठुलीकी आमा, किन टोलाएर बसिरहेको ठुलीकी आमा?
होइन बुढा, ठुली र सानेको यादले मलाई बिछट्टै भइसकेको छु।
ठुलीकी आमा, आज राति सपनामा मैले हामी छोरी ठुलीलाई देखेको थिएँ। गाउँभरि हामीलाई ठुलीले खोजिरहेको थिएँ।
हेर, यिनीहरू त रुइरहेको पो रहेछन्। कति विगतका कुरा सम्झेर रुन्छौ हँ? आँसुले आफैलाई कमजोर बनाउँछ। मन दह्रो पारेर बस। छोरा त अब कहिले फर्केर नआउने भइगयो, तर छोरी तिमीहरूलाई खोज्दै अवश्य एक दिन आउनेछन्, बुझ्यौ?
खै हजुर, अब त दिनदिनै आस पनि मर्न थाल्यो, पुरानो गाउँ पनि छोडियो। कतै मेरी छोरी ठुली पुरानो गाउँमा आएर खोजिरहेको त छैन।
खोइ सपना पनि त्यस्तै देख्छु।
हेर, मेरो नि यस्तै छ कथा। पहिला सानै उमेरमा बिहे भयो। बुवा आमाले लाउरे भन्न साथ दिनुभयो। छोरीको कर्म न हो, बुवा आमाले कुरा चलाएपछि जानै पर्यो। बिहे भएको केही महिनापछि उहाँ पल्टन जानुभयो, तर केही महिनापछि उहाँको पल्टनमा मृत्यु भयो। यता मेरो कोखमा छोरा आइसकेको थियो। यस्तो अवस्थामा पनि मलाई सासू आमाज्यूहरू सबैले पोइटोकी भनी मलाई घरबाट निकालिदिनु भयो। मेरो कष्टकर जीवनको यात्रा तय गर्दै थिए। छोराको जन्म भयो। पछि छोरा पनि बुझ्ने भयो। मेरो दुःखलाई हेर्न नसकेर मलाई थाहा नै नदिई बेपत्ता भयो। म मरेको लास झैँ भएको थिएँ। पछि अहिलेको श्रीमानसँग भेट भयो। उहाँले मलाई साथ दिनुभयो। अहिले सँगै छौँ। म पनि छोराको यादमा यसरी नै बहकिने गर्थे, तर अहिले मेरो छोरा पनि सहरमा जागिर खान्छ रे, अब चाँडै मलाई भेट्न आउँदैछ। त्यसैले तिमीहरू ढुक्क भएर बस, एक दिन अवश्य ठुली तिमीहरूलाई खोज्दै आउनेछिन्। ल ल तिमीहरू नि काम गर, म गएँ।
यसपालिको राशिफल यो महिनाको सिंह राशि धन आर्जन र चौपायामा हानि, अलि राम्रो देखिएन। मकर राशिको के छ? खासमा अन्न आय आर्जन राम्रो। बुढी, अनि कता गएकी थियौ तिमी?
बिचरा ठुलीको बाबुआमा रुँदै बसिरहेको देखे, एकछिन सम्झाएर आएको नि बुढा।
ए ल ल ठिक छ, एक गिलास तातो पानी ल्याउ त, घाँटी कस्तो दुखिरहेछ चिसोमा।
हवस् हुन्छ बुढा।
त्यो मेरो मर्जीको कुरा हो सन्ते, तैँले मलाई सिकाएको?
होइन काजीबा, हजुरलाई मैले यस्तो कुरा कसरी सिकाउन सक्छु र?
यस्तोले मानवता सानवता जान्दैन सन्ते, तँ पनि ख्याल गरेस्।
काजीबा, यो मेरो थुतुनोले अलिक नराम्रै पो बोलो कि, माफ पाउँ है काजीबा। काछुको आमा,
हजुर, किन बुढा?
यो पैसा भन्ने चिजले पनि मानवता सिध्याउँदो नै रहेछ हौ। ती काजीबा यतिसम्म निर्दयी छन् भन्ने कुरो कल्पना पनि गरेको थिइनँ मैले।
त्यही त बुढा, धन हुनेको मन हुँदैन, मन हुनेको धन। बिचरा ती ठुलीको बा आमा आँखामा राख्दा नि नबिजाउने थिए।
जसको पैसा छ उसको सारा जगतै आफ्नो छ, जो गरिब दुखी निमुखा छन् उसको त भगवान पनि आफ्नो हुँदो रहेनछ।
किन हुनु पर्यो त आफ्नो आफ्नो घर परिवारलाई भन्दा त ठुलीको परिवारलाई प्राथमिकता दिनुहुन्छ त? खास कुरा के हो?
सुबेनी, यो के भन्दैछौ? बिचराको आमा बाउ पनि छैन, भाइ पनि त्यस्तो भयो। आमा बाउ नआइन्जेल यसो राखौँ भनेर पो ल्याएको त।
परेको छैन सहारा दिन। होइन तपाईँको चाहिँ त्यो ठुली को हो र सहारा दिनुपर्ने?
सुबेनी, मुख सम्हालेर बोल। हाम्रो छिमेकी होइन के छिमेकीलाई पर ताली बजाएर बस्नु?
हो हो, ताली पनि बजाउने हो, नाच्ने पनि हो। यो घरमा मेरो मात्र हैकम चल्छ।
ए कमाएर ल्याउ नि म हैकम तेरो चल्ने?
ए डुङ्खुरी,
हजुर काजीबा,
कहाँ जाँदैछस्?
म यतिकै सुब्बेनी काकीकोतिर पो जाँदैछु।
मेरो चन्दनले देखिनस्?
देखिनँ त काजीबा, किन र?
त्यो डाँडाको कटेज हेर्न पठाएको अहिलेसम्म आएको छैन। त्यसको यहाँको फेसो खुस्के जस्तो छ। चाहिने म अनुसन्धान गर्दैछु।
हन सुब्बाजी, अनुहार त पुरै बिगार्नु भएछ त, के भयो? अनि म त तपाईँकै कार्यालय जाँदैछु, तपाईँ चाहिँ कता लाग्नुभयो?
म आज कार्यालय आउँदिनँ ठेकदार साहब, हालत पनि खराब छ।
लु खत्तम भइगयो नि, अब तपाईँ बिना मेरो काम पनि नहुने भयो, म पनि अब फर्किनु पर्ला।
हुन्छ ठेकदार साहब।
खै के हो के हो, तर आलु चाहिँ गजबकै फलाइदिएछ।
ओइ सुन्न, त्यो ठुली त कतिसम्म लाज पचेकी अघि। यत्रो दिन घर छोडेर गएकी थिई, फेरि फर्केर आइछ नि, तैँले थाहा पाइस्?
त्यही त अघि। छि छि छि,
के को छिची हाँ तिमीहरूको?
केही पनि होइन,
सबै मैले सुनिसकेँ। होइन तिमीहरूलाई के भएको? एउटा छोरी मान्छे भएर छोरी मान्छेकै कुरा नाना थरी काट्दै बस्नु लाज लाग्दैन तिमीहरूलाई?
के को लाज हो भन काकी, तपाईँले पनि देख्नु भएको छ त। म चाहिँ त्यसरी घर छोडेर हिँडेको भए फर्केर आउँदिन थिएँ।
म चाहिँ आए पनि प्रमाणसहित आउँथेँ।
चुप लाग तिमीहरू, पहिला आफ्नो अनुहार ऐनामा हेर्ने गर। त त त त त्यो पल्लो गाउँको रामुको छोरासँग डीमा भेटेको होइन? अनि त चाहिँ नि कलेजको कक्षा कोठामा आफूभन्दा सानो भाइसँग रङ्गे हात शिक्षकले पक्रेको होइन? के कुरा गर्छौ तिमीहरू हाँ? त्यसैले अरू कसैको व्यक्तिगत चरित्रको कुरा गर्नुभन्दा पहिले आफू कुन बाटोमा हिँड्दैछु, के गर्दैछु त्यो सोच्न जरुरी छ, बुझ्यौ तिमीहरूले?
हामी जोसुकैसँग हिँडौँ, जेसुकै गरौँ, त्यो सुड्डीलाई चाहिँ के को मतलब हगि?
त्यही त हो भन, त्यो ठुलीको त कुरै गर्न दिँदैन त्यो काकी त, कस्तो सुड्डी रहेछ।
अनि सुन्न, त्यो ठुली तँलाई कस्तो लाग्छ? मलाई त देख्ने बित्तिकै त्यसको जगटा सगटा छर्दिउँ जस्तो लाग्छ हौ।
हे कुरा नगर, त्यसको अनुहार देख्दा तँलाई भन्दा 7 गुणा बढी रिस उठ्छ।
ए कुरा भनेको यस्तै हो, अब घाँस काट्नु थाल।
हो सन्तवीर दाई, के छ हौ खबर?
हेर्नु न, म त घरायसी काममै व्यस्त छु, अनि आज कताबाट बाटो बिराउनु भयो नि?
त्यो सानोतिनो योजनाको काम लिएर वडा जाँदै थिए, सुब्बासँग भेट भयो, तर त सुब्बालाई कसले नमिठो बनाएछौ?
हन ठेकदार भाइ, के भन्नुहुन्छ तपाईँ यो? मैले त कुरै बुझिनँ नि। सुब्बालाई बनायो अरे?
त्यही त, वडातिर योजनाको काम गर्नु जाँदै थिए, सुब्बासँग बिचमा भेट भयो। बिचराको कसले दाहिने आँखामाथि यो खालको आलु फलाइदिएछ नि।
ओहो, बर्बादै भएछ। अनि कसले चाहिँ हातपात गर्यो त सरकारी मान्छेमाथि ठेकदार भाइ?
खै सोधी हेरे, केही पनि बोलेन। सायद घरायसी समस्या होला। ल ल सन्तवीर दाई, मैले लागेँ।
होइन, एकछिन त बसौँ न, यसो चियापान त गरेर जानुहोस्।
चिया सिया पछि खाउँला सन्तवीर दाई, मेरो अरू पनि काम छ कि, पछि खाउँला, म अहिले लागेँ है।
त्यसो भए हुन्छ न त।
काजीबा नमस्कार।
सुब्बे, के गरेछौ तेरो आँखो?
होइन काजीबा, यो आफै कालो दाग आएछ र नि।
ए अनि कता लागिस् त?
हेर्नु न काजीबा, हिजो त ठुली घर आएको थिएँ, आमा बाउ नआइन्जेल मेरै घरमा बस भनेको, मान्दै मान्न, कता गई गई।
के भन्छ यो ठुली आइरे?
हो त काजीबा, बिचराको बाबाआमालाई पनि घरमा ताला चाबी लाएर निकालिदिइहाल्नु भएछ।
त्यो मेरो अधिकारको कुरो हो सुब्बे।
त्यो त हो काजीबा, बिचरी ठुली हिजो आएको थिए, कता गई गई अत्तो पत्तो छैन। छरछिमेकी भएपछि मानवता पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई त काजीबा।
हेर सुब्बे, मानवता भन्ने कुरा म काजीसँग चल्दैन र मेरो काममा तगारो पर्ने जो कसैलाई पनि म छोड्दिनँ, बुझिस्?
हस् काजीबा, म लाग्छु अहिले।
यो त सानीको चप्पल होइन र?
साने, मेरो भाइको चप्पल। साने, भाइ, भाइ के भयो नि तँलाई? साने, साने, भाइ,
नमस्ते।
नमस्कार, के थियो तपाईँको?
मेरो भाइ सानेको अपत्यारिलो घटना घटेछ, यस विषयमा हजुरहरूले छानबिन गरिदिनु पर्यो।
त्यसको लागि तपाईँले जागिर टिपाउनुपर्छ।
हुन्छ हजुर। नमस्ते।
के भयो नानी तिम्रो?
मेरो भाइको अपत्यारिलो घटना घटेछ, यस विषयमा छानबिन गरिदिनुहुन्छ कि भनेर आएको।
ल तपाईँहरूले उहाँको जाहेरी लिने र मेरो टेबलमा लिएर आउने। ओके?
Okay sir. ल भन्नुहोस्, के भएको थियो?
हामी अर्काको घरमा बस्थ्यौँ, एक छ्याक टार्नको लागि पनि धेरै गाह्रो पर्थ्यो। अनि त्यसै बिचमा हामीलाई धेरै नै गाह्रो भयो। भाइ त्यही माथि त्यस्तो अवस्थामा थियो। अनि त्यही भएर म के हुन्छ कि भनेर कमाउनको लागि सहर गएको थिएँ। अनि गाउँमा पस्दाखेरि घरमा ताला लागेको थियो, घरमा कोही हुनुहुन्न थियो, न आमा न बाबा न भाइ। अनि सुब्बा काकादेखि मैले खबर पाएँ भाइको त्यो अपत्यारिलो घटना घटेछ। त्यही भएर म यहाँ हजुरहरूसँग केही सहयोग माग्न आएको।
तपाईँले जान सक्नुहुन्छ, हामी छानबिनको लागि आउनेछौँ।
हुन्छ हजुर।
बुढी, म त्यो माथि जन्तरे काकाकोसम्म पुगेर आउँछु, तिमी सरसरी घर जाऊ है।
हुन्छ बुढा, तर अलि छिटो गरेर आउनुहोस् है।
ल ल ल, म आइपुगिहाल्छु नि, तिमी जाऊ न।
हस् हुन्छ।
हन ठुली, कहाँ गएकी थिइस् यत्तिको समय?
हजुरबा, म थोरै तिनो केही हुन्छ कि भनेर सहरतिर गएको थिएँ, तर घरमा आउँदा त सबै लथालिङ्ग भएछ नि।
त्यही त, तँ पनि एक्कासी हराइस्। तँलाई हामी सारा गाउँले भएर धेरै खोज्यौँ। तेरा बाआमालाई पनि काजीबाले त्यही अवस्थामा चाहिँ निकालेर खेदिदिनु भयो। भाइको पनि त्यति बेलै त्यस्तो खालको घटना घट्यो। के गर्नु ठुली? अनि अहिले कहाँ पुगेर आउँदैछस्?
प्रहरी चौकीसम्म पुगेर आएको हजुरबा। मेरो भाइ सानेको एक्कासी अपत्यारिलो घटना घटेछ, अनि त्यही विषयमा केही छानबिन हुन्छ कि भनेर पुगेर आएको हजुरबा।
तैँले ठिक गरिस् ठुली, मैले त त्यति बेलै पनि भनेको थिएँ नि, सानेको घटना कसैबाट घटाइएको हो भनेर। कसैले आवाज उठाएन त्यति बेला। अब सानेको लागि तँ हामी भएर लड्नुपर्छ। अब यसो गर, अहिले मेरोतिरै हिँड, कति दिनदेखि भोकै होलिस्, बाँकी कुरा उतै गएर गरौँला।
होइन हजुरबा, मैले मेरो आमा बुवालाई पनि खोज्नु छ, त्यही भएर म हजुरको घर जान सक्दिनँ। अहिले मलाई हतार छ, म जान्छु है।
ठिकै छ नि त, तैँले पनि एउटा उद्देश्य लिएर हिँडेकी होलिस्। अब काहीँ न काहीँ त बुवा आमालाई भेट्लिस् नि। यदि भेटिनस् भने हामी पनि सहयोग गर्नेछौँ। अहिले त पनि जा न त, म पनि लाग्छु।
मैले भने त डुङ्खुरी, म त्यो काम गर्न सक्दिनँ भनेर। त्यो कागजमा औँठा छाप लगाउन सक्दिनँ। हेर, बरु मैले काजीबाको दराजबाट यति चाहिँ लिएको छु। अब त मलाई त्यो झ्याउलाबाट फार्से गर्दैन डुङ्खुरी।
काकी के गरौँ?
त्यो पैसा समात। तर
तर के काकी?
चन्दने, यसरी नै प्रत्येक महिना तैँले पैसा बुझाउनु पर्छ, मन्जुर छ?
सुबिनी साहब, म प्रत्येक महिना कसरी सक्नु पैसा जस्तो कुरो?
चुप लाग, यदि होइन भने नि जान्छस् मामा घर।
बुझिस् नि?
सुबिनी साहब, म प्रयास गर्छु, तर डुङ्खुरी।
तरलाई पर सार, अहिलेलाई जा। काकी अब यसलाई के गर्नु?
खैहाले, अब यसरी नै अर्को एकजनालाई ठेगान लाउनु पर्नेछ, बुझिस्?
अँ बुझ्न त बुझेँ, तर कसलाई?
ठुलीको भाइ सानेको हत्यारालाई।
ओहो, सरहरू पो आइपुग्नु भएछ। हामी पनि प्रहरी चौकीतिरै जाने सल्लाह गर्दै थियौँ, हजुरहरू ठिक्क आइपुग्नु भएछ।
ठुलीले दिएको जाहेरी अनुसार हामी आएको हो। यस अनुसन्धानमा तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ।
अनुसन्धान गर्नै पर्दैन नि सर, हत्यारालाई खुद आँखाले देख्ने मान्छे हामीसँग छ नि सर।
को त्यो?
पख्नुहोस् न सर, म बोलाइहाल्छु नि। ए डुङ्खुरी, त्यो चन्दनीलाई फोन लगा त।
फोनै लागेन।
लागेन सर? हजुरहरू यहीँ बस्दै गर्नु, म त्यसलाई लिएर आइहाल्छु है।
तर छिटो गर्नुहोस्।
चन्दन बाबु एकछिन पर्ख त त्यहाँ।
के किन सुबिनी साहब?
चन्दन, तिमी यो घटनाबाट मुक्त हुन चाहन्छौ?
म त अहिले यो घटनाबाट मुक्त हुन चाहन्छु। कसरी भनिदिनु न, अहिले हुन चाहन्छु म।
त्यसो भए म जे जे भन्छु त्यो कुरामा तिमीले हो भन्नुपर्छ, मन्जुर छ?
त्यति जाबो हो त म भनिहाल्छु नि, के गर्नु पर्यो भन्नु न।
सुन, अघि हामी छुटेको ठाउँमा नेपाल प्रहरीहरू आएको छ। ठुलीको भाइ सानेको मृत्युको अनुसन्धानमा उनीहरू आएको अरे। त्यही भएर तिमीले के भन्नु पर्यो भने सन्तवीरको श्रीमतीले ठुलीको भाइ सानेलाई मारेको मेरो खुद आँखाले देखेको भनेर बक्नु पर्यो, सक्छौ?
हुन्छ सुबिनी साहब, यति त म भनिहाल्छु नि, तर यति भनिसकेपछि यो जङ्घारबाट म मुक्त त हुन्छु नि।
कस्तो मुक्त हुँदैन हौ, झन् तिमीलाई नै मुक्त गराउँ भनेर झन् म चाहिँ माथिबाट कुदी कुदी आउँदैछु, हिँड जाउँ। सर, खुद आँखाले देख्ने मान्छे उयो।
के तैँले आफ्नै आँखाले देखेको हो?
हो सर, मैले आफ्नै आँखाले देखेको त्यो सन्तवीरको बुढीले कोदालीको पासोले टाउकोमा हानेर पुक्लुकै पारेको मैले नै देखेको सर।
त्यसो भए त्यो अपराधी कहाँ छ?
सर, उहाँ हो अपराधी।
हो? मैले के अपराध गरेको छु र मलाई पक्रिनु भयो? तपाईँहरूलाई के प्रमाण छ?
के अपराध गरेको छस् भन्ने कुरा प्रहरी कार्यालयमा गएपछि मात्र थाहा हुन्छ।
बाटोमा हिँडिरहेको एउटा नागरिकलाई पक्रिनु हुँदैछ तपाईँहरू। के बाटोमा हिँडिरहेको नागरिकलाई पक्रिने तपाईँहरूसँग अधिकार छ? के मैले गल्ती गरेको छु र मलाई पक्रिनु हुँदैछ तपाईँहरू? मैले गल्ती गरेको तपाईँहरूसँग प्रमाण छ? यदि तपाईँहरूले प्रमाण ल्याउनु भयो भने म आफै जान्छु तपाईँहरूसँग।
तपाईँ एउटा ड्युटीमा रहेको प्रहरीलाई सिकाउँदै हुनुहुन्छ। तपाईँमाथि लागेको आरोप अब अदालत गएपछि छानबिन हुन्छ। लिएर हिँड्नुहोस्।
तेरो ठाउँमा मैले त्यसलाई फसाइदिएँ। अब मैले के कबुल गराएको छु त्यो तैँले पुरा गर्नुपर्छ, होइन भने फेरि तँलाई यसरी नै मामा घर पठाइदिन्छु म।
हुन्छ सुब्बेनी साहब।
मैले के कबुल गराएको छु अरे तँलाई भनेर एकचोटि।
कहाँ बिर्सिनु र सुब्बेनी साहब, प्रत्येक महिना 1-1 लाख बुझाउने कबुल हो नि।
फेरि यो कुरा कहीँ कतै तलमाथि भयो भने त मजाले फस्छस् नि फेरि।
हुन्छ सुब्बेनी साहब, कहाँ तलमाथि हुनु र, आफैले खनेको खाडलमा कहाँ आफै फसिनु चाहन्छु र।
ल ल म गएँ।
हुन्छ सुब्बेनी साहब।
ठुलीकी आमा, किन टोलाएर बसिरहेको ठुलीकी आमा?
होइन बुढा, ठुली र सानेको यादले मलाई बिछट्टै भइसकेको छु।
ठुलीकी आमा, आज राति सपनामा मैले हामी छोरी ठुलीलाई देखेको थिएँ। गाउँभरि हामीलाई ठुलीले खोजिरहेको थिएँ।
हेर, यिनीहरू त रोइरहेको पो रहेछन्। कति विगतका कुरा सम्झेर रुन्छौ हँ? आँसुले आफैलाई कमजोर बनाउँछ। मन दह्रो पारेर बस। छोरा त अब कहिले फर्केर नआउने भइगयो, तर छोरी तिमीहरूलाई खोज्दै अवश्य एक दिन आउनेछन्, बुझ्यौ?
खै हजुर, अब त दिनदिनै आस पनि मर्न थाल्यो, पुरानो गाउँ पनि छोडियो। कतै मेरी छोरी ठुली पुरानो गाउँमा आएर खोजिरहेको त छैन।
खोइ सपना पनि त्यस्तै देख्छु।
हेर, मेरो नि यस्तै छ कथा। पहिला सानै उमेरमा बिहे भयो। बुवा आमाले लाउरे भन्न साथ दिनुभयो। छोरीको कर्म न हो, बुवा आमाले कुरा चलाएपछि जानै पर्यो। बिहे भएको केही महिनापछि उहाँ पल्टन जानुभयो, तर केही महिनापछि उहाँको पल्टनमा मृत्यु भयो। यता मेरो कोखमा छोरा आइसकेको थियो। यस्तो अवस्थामा पनि मलाई सासू आमाज्यूहरू सबैले पोइटोकी भनी मलाई घरबाट निकालिदिनु भयो। मेरो कष्टकर जीवनको यात्रा तय गर्दै थिएँ। छोराको जन्म भयो। पछि छोरा पनि बुझ्ने भयो। मेरो दुःखलाई हेर्न नसकेर मलाई थाहा नै नदिई बेपत्ता भयो। म मरेको लास झैँ भएको थिएँ। पछि अहिलेको श्रीमानसँग भेट भयो।
उहाँले मलाई साथ दिनुभयो। अहिले सँगै छौँ। म पनि छोराको यादमा यसरी नै भकिने गर्थे, तर अहिले मेरो छोरा पनि सहरमा जागिर खान्छ रे, अब चाँडै मलाई भेट्न आउँदैछ। त्यसैले तिमीहरू ढुक्क भएर बस, एक दिन अवश्य ठुली तिमीहरूलाई खोज्दै आउनेछिन्। ल ल, तिमीहरू नि काम गर, म गएँ।
यसपालिको राशिफल यो महिनाको सिंह राशि धन आर्जन र चौपायामा हानि, अलि राम्रो देखिएन। मकर राशिको के छ? खासमा अन्न आय आर्जन राम्रो। बुढी, अरे कता गएकी थियौ तिमी?
बिचरा ठुलीको बाबुआमा रुँदै बसिरहेको देखे, एकछिन सम्झाएर आएको नि बुढा।
ए ल ल ठिक छ, एक गिलास तातो पानी ल्याउ त, घाँटी कस्तो दुखिरहेछ चिसोमा।
हस् हुन्छ बुढा।
सर, उहाँ हजुरआमालाई किन लाँदै हुनुहुन्छ?
ठुली, तिम्रो भाइ सानेको हत्याको आरोप लागेको छ उहाँलाई, त्यसैले हामी लिएर जाँदैछौँ।
हजुरआमा, म यो के सुन्दैछु? तपाईँले हामीलाई सानो छँदादेखि हुर्काउनु भयो, बढाउनु भयो, अनि यो सब कसरी गर्न सक्नुभयो? हजुरआमा, कसरी गर्न सक्नुभयो?
ठुली, बाटो छोड, ढिला हुन्छ हामीलाई।
खोइ बाटो छोड्नुहोस्।
सुखको बिहानी होइन, अभागीकै खोट थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर
ठुली, के भएर मुर्छा परी परी रुँदैछस् हौ? हाँ,
काकी, मैले जुन मान्छेले भगवान सम्झेको थिएँ, आज त्यही मान्छेले मेरो भाइको हत्या गरेको थाहा पाएँ।
बल्ल थाहा पाइस्, पहिले मेरो कुरा एउटै खाइनस्। मैले त पहिला नै भनेको तँ काकीको चपाउने दाँत र देखाउने दाँत अलग अलग छ भनेर। अब मेरो कुरा सुन, तेरो यो रोना धोना बन्द गर। बल्ल तल्ल यत्रो समयपछि प्रहरीले त्यसलाई पक्रेको छ, निक्लिनु चाहिँ दिनुहुन्न है। अदालतमा झुटा साबित गरेर वकिललाई पैसा खुवाएर पनि निक्लिन सक्छ। बरु तँलाई प्रमाण चाहियो भने भन, मसँग दरिलो प्रमाण छ।
हुन्छ काकी।
हन ए कान्छा, कहिले आइस?
भयो दाजु, एक हप्ता जति आएर बस्दिनुहोस् न। होइन दाजु, यहाँसम्म कि टाढैसम्मको यात्रा हो तपाईँको?
म त्यो माथि जन्तरे काकाकोसम्म हिँडेको थिएँ, यसो बाटो परेर पसेर जाउँ भनेर नि।
होइन दाजु हजुर यत्तिकै बसिराख्ने, म कहिले भतिजा भतिजी खेल्न पाउने? हँ
तेरो कुरो पनि ठिकै हो कान्छा, तर के गर्नु, तेरो भाउजू माइतै मात्रै कुदिरहन्छन्। यस्तै छ हौ कान्छा, बिस्तारै होला नि।
होइन, जहिले पनि यसरी कुरो टार्ने बानी नगर्नुहोस्।
धेरै हतार नगर्न कान्छा, तेरो दाजु भाउजूको पनि सल्लाह आउँदैछ क्या।
हन सन्तवीर हजुरबा त यहाँ गफ गरेर बस्नुभएको रहेछ त। उहाँ हजुरआमालाई चाहिँ प्रहरीले पक्रेर लगिसक्यो।
हन के भन्छ यो?
होइन के भन्छ केटा?
त्यही त नि हजुरबा, म पनि माथि गाउँतिर गएर आउँदै थिएँ, हजुरआमालाई प्रहरीले पक्रेर लाँदै थियो। मलाई पनि केही थाहा भएन हजुरबा।
ए त्यसो भए हामी पनि बुझ्नुपर्छ केटा।
हुन्छ हजुरबा।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। के थियो?
मेरी श्रीमतीलाई के को आरोपमा गिरफ्तार गरियो सर?
तपाईँको श्रीमतीलाई ठुलीको भाइ सानेको हत्याको आरोप छ, त्यसैले उहाँलाई हामीले गिरफ्तार गरेका हौँ।
होइन सर, मेरी श्रीमतीले त्यस्तो गर्नै सक्दैन।
त्यो अब अदालतले छुट्याउँछ। अहिले तपाईँ जानुहोस्।
हेलो सन्तवीर हजुरबा त यहाँ गफ गरेर बस्नुभएको रहेछ त। उहाँ हजुरआमालाई चाहिँ प्रहरीले पक्रेर लगिसक्यो।
तपाईँको श्रीमतीलाई ठुलीको भाइ सानेको हत्याको आरोप छ, त्यसैले उहाँलाई हामीले गिरफ्तार गरेका हौँ। त्यो अब अदालतले छुट्याउँछ। अहिले तपाईँ जानुहोस्।
बुढी, म त्यो माथि जन्तरे काकाकोसम्म पुगेर आउँछु, तिमी सरसरी घर जाऊ है।
हुन्छ बुढा, तर अलि छिटो गरेर आउनुहोस् है।
ल ल ल, म आइपुगिहाल्छु नि, तिमी जाऊ न।
हस् हुन्छ।
हे भगवान, यो के आइलाग्यो? मेरी श्रीमतीले यस्तो कसरी गर्न सक्छिन्? ठुलीलाई आफैले आँट दिएँ प्रहरी कहाँ जा भनेर, अहिले आफ्नै श्रीमतीलाई हिरासतमा राखेको छ। म के गरौँ? के हुँदैछ केही बुझ्न सकेको छैन। आखिर वास्तविकता के हो?
नमस्ते काजीबा।
नमस्ते नमस्ते, यहाँ आएर बस।
हुन्छ। हजुरको पुर्खौली घरमा गएको थिएँ, हजुर चाहिँ यता आउनु भएको रहेछ काजीबा।
यता नि हेर्नै पर्यो, के गर्ने, आफू एक्लो छु।
काजीबा, खै त चन्दनेलाई त देख्दिनँ त।
त्यसलाई पारी लक्ष्मी मानेकोमा पैसा उठाउनु पठाएको छु। के भयो सुब्बेनी, तिमी अलि आत्तिएको देख्छु त।
त्यो मसिना माया काकीलाई त ठुलीको भाइ सानेको हत्या प्रकरणमा प्रहरीले लग्यो नि।
के भन्छौ?
त्यही त काजीबा, चन्दनेले आफ्नै आँखाले देखेको रहेछ। त्यो काकीले त्यस्तो सम्म गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
त्यो चन्दनेको अहिले अलि यो खुस्किएको छ। त्यसको कुरा सुनेर त्यो मसिनी मायालाई पक्रिनु भनेको समयको बर्बादी मात्र हो।
त्यसो भनेर कहाँ हुन्छ र काजीबा? चन्दनेकै आँखा अगाडि कोदालोको पासोले हानेर पुर्लुक्कै पारेको देखेको अरे चन्दनेले। अब हामी सबै गाउँ समाज मिलेर सानेको न्यायको लागि भए पनि त्यो मसिना माया काकीलाई सजाय दिलाएरै छाड्नुपर्छ।
हेलो, ए सानो काजी, ए कहिले? ए छिटो गरेर आएछ है। ए ल ल ल ल,
सानो काजी पनि आउँदै हुनुहुन्छ क्या हौ काजीबा?
आउँदैछ त। के पो भन्दै थियो सुब्बेनी?
अब कुरो त्यही हो काजीबा, सबै गाउँले एकमुख हुनुपर्छ। अहिलेलाई चाहिँ म गएँ।
ठुलीका बाउ ठुली आएछ।
ठुली ठुली
छोरी, तिमी यत्रो दिन कहाँ हरायौ? छोरी, तिमीलाई हामीले कहाँ कहाँ खोजिनु, तिमीले हामीलाई थाहा दिएर गएको भए त हुन्थ्यो छोरी। हामीले कति दुःख पायौँ, भाइ पनि त्यस्तो घटना भयो, काजीले पनि घरबाट निकालिदियो।
आमा, बुवा, नआउनुहोस्। अब तपाईँको छोरी हेर्नुहोस् त, आइसक्यो। अब तपाईँहरूले चिन्ता लिनु पर्दैन। सबैभन्दा पहिले म त्यो मेरो भाइको हत्यारालाई पत्ता लगाउनु छ। यहाँ जे जस्तो अवस्थामा तपाईँहरू बसे पनि म जसरी भए पनि सानेको हत्यारालाई पत्ता लगाएर आउनु छ। आमा,
नजाऊ छोरी, छोरी
आमा तपाईँहरू धैर्य गरेर बस्नुहोस्।
नजाऊ न छोरी,
मेरो भाइ सानेको हत्यारालाई म पत्ता लगाएर आउनेछु।
छोरी
छोरी, ठुली छोरी।
ठुलीको आमा, के भयो तिमीलाई?
ठुलीको बुवा, मैले ठुलीलाई सपनामा भेटेको देखेँ।
ठुलीकी आमा, हामी सही ठुलीले हामीलाई खोजिरहेको होला, त्यही भएर त बारम्बार सपनामा देखिन्छ। लु अब सुत, भोलि बिहान छिटै काममा जानु छ।
ठुलीकी आमा, आज त झिसमिसैमा उठेछौ त।
हजुर, रातभरि ठुली छोरी सपनामा आएर निन्द्रै लागेन।
हेर, अब त जाडो पनि दिनदिनै बढ्दै गइरहेको छ।
तिमीहरूको नि लुगा त्यही मात्र जस्तो छ, म केही लुगा ल्याइदिन्छु है तिमीहरूलाई। यो तिमी लाऊ, यो तिम्रो बुढालाई।
हस्। ए बुढा कपडा ल्याउनु।
जाडो भएको बेला कलावती काकी दिनुभएछ नि नयाँ लुगा।
मलाई पनि कति राम्रो चोलो दिनुभएछ, साडी।
टोपी पनि रहेछ, स्टाकर पनि रहेछ नयाँ, मलाई मनपर्ने
यस्तो जाडो समयमा है कति गुण गर्नुभएको काकीले।
सुरुवाल पनि रहेछ। यतै मलाई मनपर्ने दुवै सुन्दर रहेछ नि है।
ल जाऊँ बुढा।
ए चन्दनी, यत्तिका समय कहाँ अल्मलेको थिइस्? त्यो लक्ष्मणकोमा पुगेर आउन यत्रो समय लाग्छ? फेरि गाउँमा के के कुरा सुन्दैछु, खास कुरो चाहिँ के हो? त्यो मसिनी मायाले ठुलीको भाइ सानेलाई कोदालोको पासाले हानेको खुद तेरो आँखाले देखेको अरे, के यो साँचो कुरो हो?
सुखको बिहानी होइन अभागीकै खोट थियो। हो सुखको बिहानी होइन अभागीकै खोट थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर कहिले नजाने गरिबीको चोट थियो। हो पखालेर कहिले नजाने गरिबीको चोट थियो।